Gods in Nepal are living spheres, woven into every mountain, temple, and pier. In the traveling journey, हामीले रमाइलो पलहरू बिताउन सक्छौँ, कठिन बाटोहरू पार गर्न पर्ने हुन्छ, मनलाई शान्ति बनाउने दृश्यहरू पनि देख्न सक्छौँ।
Hello, welcome back to my vlog. म चाहिँ अहिले बिहान बिहान कहाँ जान लाग्छु म अहिले पछि देखाउँछु। म चाहिँ भर्खर भन्दा पनि म अघि नै उठेर फ्रेस भएर पनि म बाटखोला पुगेर पनि आइसकेँ। हामी चाहिँ अहिले निस्किँदैछौँ। म चाहिँ केही देखेको छैन होला, अहिले उज्यालोमा खिचौँला। अब के त हेलो ल बहिनी देखेको।
Hello.
We are traveling from Syangja to Bardaghat, which is located at Lumbini province. हामी चाहिँ अहिले गोपीगञ्जतर्फ जाँदैछौँ।
Welcome back to my another episode of Sujal vlog. अहिले चाहिँ म हाउडे पारामा, अहिले चाहिँ हामी रामदी कटेर यहाँनिर यो होटलमा आएको छौँ। पानीले अलिकति झ्याउ गर्यो लास्टै नै। आऊ न आऊ आऊ।
Hello guys.
पानीले चाहिँ अति नै झ्याउ गर्यो। बिहान नानीले चिया मात्रै खाएको थियो, बाटोमा चिया पनि निकाल्यो प्लास्टिकमा, मैले फालिदिएँ झ्यालबाट।
Hello भयो गाइस।
होइन नानी, कस्तो अनुभव भयो तिमीलाई?
कस्तो अनुभव यहाँ पेट्दै यहाँ काँडा फुटिरह्यो।
अलिकति पानीले अलिकति झ्याउ गर्यो कि यति बेला अलिकति न्यानो हुन्थ्यो गाडीमा हिँड्दा, मलाई चाहिँ त्यस्तो साह्रै त हुन्थेन। अहिले त यो पानी परेको भएर चाहिँ चिसो बढी हान्यो। यहाँ माथि हेर्नुहोस् कस्तो राम्रो आएको छ यो। वाउ, हाम्रो यो बाइपास 2 को टनल यो पनि, फेरि हाम्रो यो चाहिँ बाइपास 1। हामी चाहिँ अहिले बुद्ध बाबाको मन्दिर, वा उताको टनलबाट चाहिँ हाम्रो यहाँनिर निस्किन्छ मेन टनल चाहिँ है। हजुरहरूको इच्छा केही छ भने चाहिँ माग्न सक्नुहुन्छ यहीँबाट, मेरो भिडियोको थ्रुबाट माग्न सक्नुहुन्छ हजुर। हाइवेमा चलाउँदै हुनुहुन्छ भने चाहिँ सेफ तरिकाले चलाउनु होला है, आफू सेफ बस्ने अरूलाई पनि सेफ राख्ने। टुकटुक इलेक्ट्रिक टुकटुक। के छ कम केरा कसरी हो? 200 रुपियाँ, 250 रुपियाँ, 200 एउटाको 250, यो 200 250 भयो भयो। हामीलाई चाहिँ अलिकति महँगो भयो। हामी चाहिँ वहाँबाट आउने बेला चाहिँ हामीलाई 120 रुपियाँ परेको थियो। अब जे जस्तो देखे पनि कम्प्रोमाइज गर्नु है।
बुटोलबाट हेर्दै हुनुहुन्छ भने चाहिँ धेरै धेरै माया मबाट। अहिले चाहिँ हामी बरघाटतर्फ लाग्दैछौँ। बुटोलबाट चाहिँ त्यस्तै 36 किलोमिटर भन्नुभएको थियो। अनि अहिले चाहिँ अनि धेरै समय भयो नि त ट्राभल गरिरहेको, 3-4 घन्टा भयो। अनि अहिले चाहिँ हामी फ्रेस हुनको लागि बसेको यहीँ छौँ हामी। लभली प्लेस, साह्रै नै मनपर्छ मलाई चाहिँ यो यहाँको इन्भाइरोमेन्ट चाहिँ लास्टै रमाइलो कि। हेलो, अहिले चाहिँ हामी हाम्रो
कस्तो राम्रो भएको थियो बा यो त।
डेस्टिनेसन हामी गन्तव्यमा पुग्न सकेनौँ। हामी अहिले बाटो खोज्दैछौँ। हामी अहिले बाटो खोज्दा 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 पाइएन। अब यहाँ फेरि एकचोटि सोध्नु पऱ्यो, यहाँ टुकटुकवाला छ, अटोवाला उता उता पो गयो त। अहिले चाहिँ हामी फाइनली हामी चाहिँ त्रिवेणी, हामी चाहिँ गोपीगञ्ज आइपुग्यौँ। म चाहिँ यहाँ बहिनी छ क्यामेराम्यान।
क्यामेराम्यान
अनि यो चाहिँ त्रिवेणीको मन्दिर। कस्तो लागिरहेछ हजुरलाई?
कहाँ? यो सबै
कस्तो लागिरहेछ भन्नु न?
गजब।
राम्रो लागिरहेछ, गजब।
हो, अङ्कललाई कस्तो लाग्छ?
ए एकदम गर्मी
रमाइलो गर्मी
गर्मी लागिरहेको छ फेरि।
साह्रै।
उहाँ उताबाट आउँदा जाडो भएको थियो,
अनि यो चाहिँ उताबाट आउँदा चाहिँ लास्टै चिसो भयो थियो।
चिसो भएर आत्तिएको, यहाँ गर्मीले आत्तियौँ।
ब्ल्याङ्केट खोज्ने मान्छे यहाँ चाहिँ।
मैले दिइहाल्छु नि त, खै प्लास्टिकले झ्याप झ्याप पठाइदिनु यहाँ।
ये है अंगूर, इससे अंगूर कहते हैं, ये अच्छा है, बहुत अच्छा है ये अंगूर, लेकिन अलिक फोहोर छ यो।
गाई हेर्नु यहाँ,
अमिलो रहेछ अङ्गुर त।
यता हेर्नु हाम्रो सपिङ 900को सपिङ,
सपिङ अनि
अङ्गुर स्याउ अनि केरा किन्नेमा 900 सफा।
मैले चाहिँ यसको पानी खान लागेको अहिले होइन, यसको पानी लौ त लिऊ।
के के के
मेरो हेल्पर क्यामेरा छेकियो।
कुकुरको मासु।
कस्तो अलि नुनिलो नुनिलो, अलि अर्कै टेस्ट आउँछ कि यहाँको पानी चाहिँ। हामी गोपीगञ्जमा छौँ अनि यहाँनिर काम पनि भइरहेको छ। अनि यो हजुरहरूले चाहिँ यो प्रत्येक घरमा देख्न सक्नुहुन्छ कि यो ह्यान्डपम्प। मेरो त यो म धेरैचोटि आइसकेँ, यसरी भिडियो चाहिँ बनाएको थिइनँ। अनि अहिले चाहिँ अनि हल्का ब्लगतिर पनि गइदिउँ न त भनेर चाहिँ अनि भिडियो बनाएको। अनि यस्तै छ यहाँको यो साइकलहरू। नयाँ नयाँ ठाउँ घुमिराख्नुपर्छ। म मुस्ताङ पनि गएको थिएँ तर मैले भिडियो बनाउन पाइनँ। अब नेक्स्ट टाइम म गएँ भने चाहिँ बनाउँछु। राम्रो लाग्छ है मलाई यो ठाउँ चाहिँ। अलिकति गर्मी छ तर मलाई चाहिँ अलिकति दामी मजा लाग्छ कि, प्लेन छ पुरै। के भयो रे?
हजुर गण्डकी पर्दे
के भयो चाचा? पोखरा पोखरा पोखराबाट जानुभएको छ? हो, कतिचोटि जानुभयो पोखरा? हो, हजुरको घर यहीँ हो? केही खाएको छैनौँ हामीले चाहिँ, घरबाट आएबाट चिया मात्रै खाएर आएको, थोरै खाजा खाइदिउँ भनेर।
गाई
ल हामीले खाएको हेरेर चित्त बुझाउ।
सक्ने त बुझाउँथे।
अनि फेरि तिमीले प्लास्टिकमा
खाने फाल्ने खाने फाल्ने ए बा
तातो छ।
200 रुपियाँ लिनु
यो चाहिँ हाम्रो गोपीगञ्ज एरिया, गोपीगञ्ज एरियामा छौँ हामी चाहिँ अहिले। यस्तै छ यो ठाउँ। अलि गर्मी छ, बिहान आउने बेला त यस्तो चिसो भयो थियो, पानी पनि परिरहेको थियो। अहिले चाहिँ अति गर्मी छ। त्यसै त अलिकति ब्ल्याक थिएँ म, कालो थिएँ, झन् कालो हुन्छु अरे आज। यो प्रत्येक घरमा छ क्या त्यो।
हामी चाहिँ आइसक्यौँ है फाइनल्ली। यहाँ चाहिँ मम्मीहरूले चाहिँ यहाँ खाना खानुभयो। अब मैले चाहिँ यहाँ पानीपुरी छ, यहाँ पानीपुरी। यो हामी चाहिँ के भइरहेको थियो, अहिले चाहिँ यहाँ पानीपुरी ब्लग हुँदैछ हाम्रो।
गाइस, पानीपुरी लभर मैले यस्तो दुईटा प्लेट लैसक्यो होला।
कतिवटा खायो तिमीले? कति प्लेट खायो तिमीले?
बाई।
आजको हाम्रो यात्रा चाहिँ यहीँ एन्ड हुन्छ। अब घर चाहिँ हामी 12 बजे अलि ढिलै हुन्छ होला आजलाई। ल, thanks for watching my video, love you.
मम्मी मोबाइल मसँग छैन है ल।